हेलो गाइजहरू होइन, एउटा चाहिँ मलाई जटिल समस्या पऱ्यो कि अहिले लागि, जटिल समस्या आइलाग्यो। अब के भन्दाखेरि नि होइन, मैले चाहिँ छ नि केपी बालाई चाहिँ यो विरोध गर्नु चाहिँ नमिल्ने रहेछ कि, पटक्कै मिल्दै नमिल्ने रहेछ कि। किनभने भन्नुहोस् न, अब हेर्नु न, यस्तो बोकेर म कसरी विरोध गर्दै हिँड्नु केपी बाको? उहाँ त मेरो आफ्नै मान्छे पर्नुहुँदो रहेछ कि, कहाँ त्यस्तो हुँदै हुँदैन, विरोध गर्ने कुरै आएन कि। अब यस्तो बोकेर अब विरोध गरेपछि त मलाई राम्रो हुँदैन नि गाइज होइन। यो छ नि, यो चाहिँ प्रधानमन्त्री हुने सङ्केत हो है गाइज। केपी बा तपाईँ नडराउनुहोस्, तिम्रो नाति आइसक्यो यहाँनिर, तिमीसँग अब देश बनाउने हो। अब फेरि पनि एकचोटि तिमी प्रधानमन्त्री भएको हेर्ने मन छ, अनि अब चाहिँ तिमी र म मिलेर सँगै देश बनाउनु पर्छ यो होइन। अब नडराउनुहोस्, तपाईँको नाति आइसक्यो नि, अब डराउनु पर्दैन, सँगै मिलेर देश बनाउने केपी बा। मिल्दैन रहेछ है गाइज, अब के गर्नु, माफ गर्नु होला। केपी बालाई चाहिँ मैले विरोध गर्नु नमिल्ने नि भइसक्यो। अब यस्तो बोकेर चाहिँ कसरी विरोध गर्दै हिँड्नु म? अब तपाईँहरू नै अब ठ्याक्कै भन्नुहोस् कि।